अगाडि बढ्न गइरहेकोले कृपया क्यामेरा अथवा अरू टेक्निकल बन्दोबस्ती पनि मिलाइदिनु होला। 6को अपार सफलतापछि AP1 television नेपाल आइडल जुनियर सिजन 1 का साथ यहाँहरूमाझ उपस्थित हुन गइरहेका छौँ र यसका लागि हामीलाई विभिन्न स्पोन्सर, विभिन्न सङ्घ संस्था, दर्शक श्रोताको अटुट माया र साथ छ। उहाँहरूलाई पनि हामी यही मञ्चबाट धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको कार्यक्रमको आसन ग्रहण, त्यति धेरै औपचारिक कार्यक्रम त छैन, केही फर्मालिटीहरू पक्कै रहनेछ। अध्यक्षता गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु श्री राजेन्द्र शाक्यज्यूलाई, एक्जिक्युटिभ चेयरम्यान AP1 television, र अगाडि आएर आजको हाम्रो यस कार्यक्रमको अध्यक्षताका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म एडभर्टाइजिङ एसोसिएसन अफ नेपालका चेयरम्यान सुदीप थापाज्यूलाई पनि अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री दशरथ रिजालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, चिफ एडभाइजर नेपाल आइडल जुनियर। यसै गरी आजको होस्टका रूपमा हामीसँग जोडिनुहुनेछ श्री महेश काफ्ले, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डाक्टर सरिसा श्रेष्ठ यो जुनियरको होस्टका रूपमा हामीसँग जोडिनु भएको छ। नेपाल आइडल जुनियर सिजन 1 का अर्का होस्ट डाक्टर सरिसा श्रेष्ठ। यसै गरी सिनियर जर्नलिस्ट ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि सम्भवतः नेपाल आइडल जुनियरले दिनेछ। अबको नेपाली पुस्ताको तारादेवी को भन्ने प्रश्नको जवाफ यस्तै मञ्चहरूबाट दिनेछ। र आजको समाज अत्यन्तै ध्रुवीकृत छ। हामी स्वस्थ बहसहरू गर्न रुचाउँदैनौँ। कित्ताकाट भइरहेको समाजमा सङ्गीतले हामी सबैलाई जोड्नेछ भन्ने पनि हाम्रो मान्यता छ। सङ्गीत मात्रै यस्तो विषय हो जसमा हामी पूर्णतः सहमत हुन सक्छौँ। हाम्रा केही प्रेफरेन्स होला, तर हामी बिल्कुलै कित्ताकाट नहुने विषय भनेको सङ्गीत पनि हो। सङ्गीतले समाजलाई जोड्छ। समाज एक भएपछि सम्भवतः राष्ट्रका अरू ठुला समस्याहरू पनि बिस्तारै हल हुँदै जान्छ भन्ने हाम्रो यो अपेक्षा पनि हो। यस कारणले गर्दा यो मञ्च एउटा साङ्गीतिक प्रतिभा खोज्ने मञ्च मात्रै होइन, समाजलाई जोड्ने मञ्च पनि हो र हाम्रा सङ्गीतहरूलाई पुस्तान्तरण हुनुपर्छ भन्ने आवाज दिने मञ्च पनि हो। हामी अत्यन्तै खुसी छौँ र हामीसँग भोटिङ पार्टनरका रूपमा, एक्सक्लुजिभ भोटिङ पार्टनरका रूपमा खल्ती जोडिएको छ। खल्तीलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति म चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि श्री राजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, एक्जिक्युटिभ चेयरम्यान AP1 HD। धन्यवाद।
सबैलाई नमस्कार। डाइसमा आसीन अतिथिज्यूहरू र अरू अतिथिज्यू, पत्रकार मित्र, AP1 टेलिभिजनका परिवार सबलाई हार्दिक म स्वागत गर्न चाहन्छु। AP1 टेलिभिजनले विगत 10 वर्षदेखि नेपाल आइडल सिनियर सञ्चालन गर्दै आएको र यो 10 वर्षको दौरानमा जुन नेपाल आइडल फ्रेन्चाइज प्रोग्राम AP1ले सफलतापूर्वक सञ्चालन गरेकोमा फ्रिमेन्टल लन्डनबाट नेपाल आइडल जुनियर पनि तपाईँहरू मार्फतै गर्न सक्नुहुन्छ भन्ने एउटा प्रस्ताव आएको हुनाले हामीले नेपाल आइडल जुनियर पनि गर्ने सुवर्ण मौका पायौँ। त्यसको लागि म फ्रिमेन्टल लन्डन कन्ट्र्याक्ट अफिस मुम्बईलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा आइडल भनेकै धेरै ठुलो कुरो हो। यो सङ्गीतको कुरो आयो र सङ्गीत भन्नाले एउटा भित्र लुकेको जुन प्रतिभाहरू खोजी खोजी स्क्रिन मार्फत हामी जनता मार्फत जनतासम्म पुर्याउने एउटा माध्यम AP1 टेलिभिजनले बनाएका छौँ। त्यसको लागि हामी AP1 टेलिभिजनलाई गौरवान्वित छौँ र यति वर्षसम्म पनि हामीले यस कार्यक्रम सञ्चालन गर्न पाएकोमा र यहाँहरूको अभूतपूर्व साथ दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
बढी
र यसमा मिडिया साथीहरू तथा विज्ञापनदाताहरू र विज्ञापन एजेन्सीहरूलाई पनि म भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु।
बढी
आज नेपाल आइडल जुनियर प्रथम हामीले सञ्चालन गर्ने क्रममा जजहरू हामीले सेलेक्ट गरेका छौँ।
पेज हेरौँ त हाम्रो कति गएको हाम्रो पनि हेरौँ कति
सर्वप्रथम त हामी डाइरेक्टरमा एलेन श्रेष्ठज्यू अहिले भर्खर आउनुभयो, यहाँ अगाडि आइदिनु होला। परिचय यो कार्यक्रममै पहिले म भन्छु, एलेन श्रेष्ठज्यू एकचोटि तपाईँ यस नेपाल आइडल जुनियरमा उहाँलाई डाइरेक्टर हामीले नियुक्ति गरेका छौँ।
1000 बढी।
त्यस्तै गरी जजमा हामी सुगम पोखरेलज्यूलाई एकचोटि फेरि एकचोटि परिचयको लागि म गर्न चाहन्छु।
सोठाउनु दामी यो 5 भनेको 2000 यो
त्यसपछि सुबानी मोक्तान, मेरो अलिकति
7 लाख 7,000 3 लाख 7,000।
सुगमजी र सुबानीजी चाहिँ नि हाम्रो आइडल 5मा सिजन 5मा चाहिँ नि उहाँहरूले
7 मिलियन। कुनै कुनै दिदीले पनि जान्नुहुन्छ, 1.6 मिलियन।
सिजन 4मा चाहिँ नि गरिसक्नु भएको छ।
कुनै कुनै दामी जान्छ।
त्यस्तै गरी अस्मिता अधिकारीजी अहिले जजमा हुनुहुन्छ। उहाँ नेपाल आइडलबाट सिजन 2मा उहाँ भाग लिई सिजन 2मा चाहिँ नि उहाँ पार्टिसिपेट हुनुभएको थियो।
55को 10,000, 11,000,
त्यस्तै होस्टमा महेश काफ्लेजी,
1.5 मिलियन।
उहाँ चाहिँ गायककार हुनुहुन्छ। त्यस्तै डाक्टर सरिसा श्रेष्ठज्यू, उहाँ चाहिँ डाक्टर पेसा प्लस चाहिँ नि विभिन्न यो मिडियासँग सम्बन्धित हुनुहुन्छ।
भयो।
हाम्रो क्यामेरा चिफमा चाहिँ धन योन्जनजीलाई हामीले चाहिँ नि उ गरेका छौँ। धन योन्जनजी उहाँ पछाडि हुनुहुन्छ। त्यसपछि हामीले म्युजिसियन चाहिँ नि नेपाल आइडल 1देखि हालसम्म नै म्युजिकको टिमले उहाँ काम गर्नुभएको थियो, सुन्दर महर्जनज्यू, उहाँ चाहिँ आउनुभएको छैन रहेछ। त्यस्तै म्युजिक टिचरमा सिजन 1देखि नै दसौँ वर्ष हामीसँगै आबद्ध हुनुहुन्छ मिन गुरुङजी, उहाँले यसमा कार्य गर्नुहुनेछ।
भन्दा।
सबैलाई अभिवादन। 10 वर्ष एउटा मान्छेको जिन्दगीमा, टेलिभिजनको जिन्दगीमा, संसार उद्योगको जिन्दगीमा धेरै लामो समय हो। तर यो लामो समय कति छिटो बितेछ कि यसको शैशवकालमा, अझ यसको अङ्कुरण कालदेखि नै म जोडिएको समाचार विधाको सम्पादकीय नेतृत्व सम्हाल्दा र त्यसको पूर्व सन्ध्यामा 6 महिना अगाडिदेखि त्यसलाई संयोजन गरिरहँदा त्यसको समानान्तर रूपमा नेपालमा एउटा ठुलो स्तरको अन्तर्राष्ट्रिय स्तरको क्यानभासमा सम्भव तुल्याउन सकिन्छ भन्ने परिकल्पना गरेर नेपाल आइडल सम्भव भयो। हामीले भारतका र विश्वका विभिन्न देशहरूमा त्यो स्तरको त्यस्तै प्रविधि, त्यस्तै छायाङ्कन, त्यस्तै किसिमको गरिमा र गौरवलाई अलिकति पनि तलमाथि नगरिकन गरिएको यदि कुनै त्यो पहिलो सुरुवात थियो भने त्यो नेपाल आइडलमा प्रष्ट दृष्टि र प्रष्ट दृष्टिकोण सहितको एचडी फर्मेटको प्रविधि थियो र त्यो सुरुवात भएपछि क्रमशः निजी क्षेत्रका अन्य टेलिभिजनहरू कान्तिपुर हुँदै नेपाल टेलिभिजनसम्म, अझ त्यो प्रविधिको फड्को 4K सम्म पनि त्यसको पहिलो आँखा देखाउने काम AP1 टेलिभिजनले गरेको थियो। नेपाल आइडल यस्तो किसिमको कार्यक्रम थियो, त्यो कार्यक्रमको व्यग्र प्रतीक्षा भनेको विश्वकप फुटबल हेर्ने भन्दा पनि ठुलो रोमाञ्चकता थियो। पहिलो सिजनको कतारमा भइरहेको प्रत्यक्ष प्रसारण प्राविधिक कारणवश हुन नसक्दाखेरि हामीले भोलिपल्ट तोडफोड हुन आउने र सुरक्षाकर्मी राखेर बस्नु पर्थ्यो। त्यो भनेको श्रद्धा हो, त्यो भनेको माया हो, स्नेह हो। त्यसैले गर्दाखेरि त्यो स्तरको कार्यक्रम थियो र अब 10 वर्ष पश्चात चाहिँ जुनियर सिजन सुरु भएको छ। यसले त्यस्तै किसिमको गरिमा राख्न सकोस्, किनभने देशमा अब सबै पुस्तामा राजनीतिमा पनि पुस्तान्तरण र नयाँ पुस्ताको कुरा आइरहेको छ। जेनजी पुस्तादेखि लिएर अझ अल्फा पुस्ताको आइरहँदाखेरि त्यो एउटा सङ्गीतको पनि एउटा डबल हो। नयाँ पुस्ताले त्यसलाई साँच्चीकै एउटा न्याय गर्न, ज्ञात्मक रूपमा, कलात्मक रूपमा आफ्नो सिर्जनालाई प्रस्फुटन गर्नका लागि पनि यो एउटा ठुलो र फराकिलो मञ्च हुन सक्छ।
अघि समाजीले भने जस्तै सङ्गीत फेरि यस्तो विधा हो भने त्यसले तोड्दैन, जोड्छ। राजनीतिले कस्तो स्तरमा तोड्दो रहेछ भने त्यसको हामी तीनजना अहिले पत्रकारहरू भुक्तभोगी छौँ। हुन त त्यसलाई हामीले आशीर्वाद मानिरहेका छौँ, समा थापाजी, राजेन्द्र बानियाजी र मैले। त्यो आशीर्वाद चाहिँ राजनीति निषेधात्मक भएर एउटा पाटोले के भन्छ, तिमीहरू खरा ग्याङको हो भनिदिन्छ, अर्काले भन्छ तिमीहरू झोले भनिदिन्छ। राजनीतिले त्यसरी विभाजन गरिरहेको बेलामा हामी मझधारमा उभिएर सबैतिर प्रश्न उठाउँदा, उत्तरदायी र जवाबदेही बनाउँदा त यस्तो किसिमको कहर खेप्नु परेको छ भने भले त्यसलाई आलोचना नबनेर आशीर्वादका रूपमा ग्रहण गरेको छौँ, तर सङ्गीत त्यसको फेरि फरक विधा हो। सङ्गीतले चाहिँ फरक फरक ठाउँकाहरूलाई एक ठाउँमा जोड्छ, एउटा इन्द्रेणी जस्तो बनाउँछ। त्यसको उदाहरण भनौँ, म एपी वान टेलिभिजनसँग भौतिक रूपमा मन क्षेत्रको रूपमा सधैँ जोडिए पनि, सधैँ मेरो अग्रज मित्र राजेन्द्र शाक्यसँग त म कहिले पनि फरक हुन्न, तर भौतिक रूपमा झन्डै 3 वर्ष भयो एपी वान टेलिभिजनभन्दा बाहिर रहेको। तर केले जोडो भन्दा यो सङ्गीतले जोडो। त्यही भएर त यो मञ्चमा उभिएर मैले केही शुभेच्छाका केही शब्द र त्यसमा साझेदारी गर्न सकेँ। भौतिक रूपमा समा थापाजी जो कार्यक्रमको सञ्चालन गरिरहनु भएको छ, उहाँ अहिले कान्तिपुर टेलिभिजनसँग आबद्ध हुनुहुन्छ, तर केले जोडो भन्दा सङ्गीतले जोडो। सङ्गीत त्यति फराकिलो हुने रहेछ। एलन श्रेष्ठजी कैयौँ पटक आउँदै जाँदै गर्नुभएको छ, तर फेरि भित्रिनु भएको छ। केले जोडो भन्दा सङ्गीतले जोडो। राजेन्द्र शाक्य स्वयं पनि कैयौँ खेप आउँदै जाँदै गर्नुभएको छ। त्यसै गरी नेपाल आइडलकै निर्णायक रहनेहरू पनि कहिले आउँदै र कहिले जाँदै गर्नुभएको छ। तर यो सङ्गीत त्यस्तो चिज रहेछ जसले सधैँ जोडि नै रहन्छ। त्यो जोड्ने कडी यसको सुरुवात होइन, यो अन्त्य पनि होइन, यसको मध्यान्तर पनि होइन। यो स्रोतस्विनी सरिता जस्तो अविरल रूपमा बगिरहोस्। यहाँहरू सबैलाई शुभेच्छा, शुभकामना र सफलताको भव्य शुभकामना। नमस्कार।
धेरै होला, अरू क्षेत्रले ड्राइभ गरेर राजनीतिलाई बलियो बनाउनु पर्छ होला, त्यस्तै मञ्च पनि हो यो नेपाल आइडल। र यसले प्रतिभाको मात्रै खोजी गरेको छैन, गायक गायिकालाई आफ्नो क्षमता प्रस्फुटनका लागि मात्रै हौसला दिएको छैन। यसले as a business house, as a media owner, as a host सबैजनालाई आफ्नो सम्भावना फराकिलो बनाउनका लागि मञ्च दिएको छ। यो प्रतिभाको मात्रै मञ्च होइन, सपना देख्ने मञ्च हो। सपना देख्ने हर कोहीका लागि यो एउटा सुन्दर मञ्च हो र यो सुन्दर मञ्च अझै परिष्कृत र बृहत हुन गइरहेको छ। यसका लागि म सबै टिमलाई बधाई पनि दिन चाहन्छु र फेरि पनि आफ्नो शुभकामनाको मन्तव्य जोड्नका लागि म अनुरोध गर्न चाहन्छु आफ्नो छोटो मन्तव्य श्री सुदीप थापाज्यू, एडभर्टाइजिङ एसोसिएसन अफ नेपालका चेयरपर्सन हुनुहुन्छ, आफ्नो छोटो मन्तव्य राखिदिनु होला। धन्यवाद।
एपी वान टेलिभिजनका अध्यक्षज्यू र आइडियल जुनियरलाई यो निर्माणको क्रममा साथ दिने यसका प्रोड्युसर, जजिङ प्यानलहरू, होस्टहरू र यो कार्यको प्रोग्राम 6 सिजनसम्मै यसले आफूलाई व्यावसायिक रूपमा बजारमा प्रतिस्पर्धा गरेर यसलाई रन गरेको कार्यक्रमको निरन्तर रूपमा चाहिँ अब अर्को सेगमेन्टमा हामीले भनिहाल्यौँ होइन, त्यो टार्गेटिङ जुनियर र त्यसको लागि र फेरि यस्तो राम्रो सेगमेन्ट यो आइडलको जुनियर सेगमेन्ट लिइरहेछौँ जसको सेकेन्ड्री टिजीहरू हामी सबैजना हरौँ भने पनि यसलाई काहीँ न काहीँ भोलिका दिनमा यहाँहरूले आज फर्स्ट प्रेस मिट गरिरहनु भएको छ र मलाई लाग्छ निरन्तर छिट्टो रूपमा नै हामी यो ब्यानरभरि यहाँहरूका स्पोन्सरहरू राखेर त्यो टार्गेटलाई म्याच गर्ने गरेर यसमा स्पोन्सरहरू बसेर अर्को प्रेस मिटसँगै यो कार्यक्रम अगाडि बढ्छ होला भन्ने हामी र म लगायत हामी धेरै विज्ञापन एजेन्सीका साथीहरू पनि छौँ। हामीहरू एकबद्ध भएर लागेर यसलाई ब्यानरभरि यो टार्गेटलाई चाहिँ हाम्रो यहाँहरूले जुन अडियन्सलाई टार्गेट गर्नुहुन्छ, जुन अडियन्ससँग काम गर्नुहुन्छ त्यसलाई म्याच गर्ने ब्रान्डहरूलाई हामी यसमा एसोसिएट गराउने कोसिस गर्दै र यो आइडलको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद। हस्।
समाजमा त्यसरी सकारात्मक विभेद गर्नुपर्ने समय पनि आएको छ र यही मञ्च पनि हुनसक्छ। यहाँहरू सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु, नयाँ प्रतिभाको खोजीको यो मञ्चमा यहाँहरूले सकारात्मक विभेदको प्रयास पनि गर्नुहुनेछ भन्ने। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग एउटा म्युजिकल पर्फर्मेन्स रहेको छ। सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु म। हामीसँग यो सिजन आइडल जुनियरमा चिर परिचित कलाकार गायक सुगम पोखरेल जोडिनु भएको छ। उहाँको साङ्गीतिक प्रस्तुति अबको क्रममा हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। जोरदार तालीका साथ नेपाल सिजन 1 का जज श्री सुगम पोखरेललाई स्वागत गरिदिनु होला यो मञ्चमा।
रेकर्ड गरिदिनु भएको छ। नकाटेको यार।
Thank you.
नमस्ते उपस्थित हुनुभएका सबैजनालाई आज बडो खुसी लागिरहेछ। नेपाल आइडलमा निर्णायकको भूमिकापछि अब नेपाल आइडल जुनियरमा हामी पुगेको छौँ। अघि समाजीले भने जस्तै मलाई पनि लाग्छ यो पुस्तान्तरणको समय पनि हो, होइन? र नेपाल आइडल अब एउटा ब्रान्ड नेम पनि हो। अझ सबभन्दा अब हामीसँग अस्मिता छ, सबभन्दा उदाहरण यही सोमा कम्पिट गरेर आज हो नेपाल आइडल जुनियरको जज भएको छ। यो भनेको एकदम यो धेरै नै प्रगति पनि हो र एउटा भनौँ न खुसी लाग्ने कुरा पनि हो कि यो नेपाल आइडलसँग जोडिएर पर्सनल करियर त राम्रो भयो भयो, अझ हुन्छ नि यही सोमा नै जोडिन आउनु भएको छ अस्मिता। सो अब योपालि सुबानी हुनुहुन्छ, सुबानी र मेरो केमिस्ट्री एउटा लेभलबाट ऊ अलिक कडा छ, म अलिकति लुज छु। अब अस्मिता पनि आएको छ, अस्मितालाई पनि हामी बिचमा ट्रेन गर्छौँ। योचोटि अलिकति अप्ठ्यारो चाहिँ छ, किनभने जुनियर भनिसकेपछि सानो उमेरको लगभग हामीले 14 वर्षसम्मलाई मात्रै कम्पिट गर्न पाउनेछ।
दाइ
सो नानीहरूको सोच अलिक ठुलोभन्दा अलिक फरक हुन्छ।
अब आउँछ हामी 8 बजीतिर।
सो त्यसले गर्दा योचोटि हामी अलिकति विशेष सावधानी हामीले पनि अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई, होइन?
कहाँ जाने हो र?
र नेपाल आइडल जुनियर मेरो लागि चाहिँ
यहाँ मोमेन्ट आएको छु कि अहिले आउँछु म, केटाहरू सकिहाल्छ आधी घन्टामा।
मैले आफूले सिक्नको लागि पनि हो खासमा यो कार्यक्रममा म आबद्ध भएको चाहिँ, किन भन्दा पुस्तान्तरण भइसकेको छ धेरै, सङ्गीतमा पनि नयाँ प्रकार आइसकेको छ, नयाँ पुस्ताको आगमन भइसकेको छ।
यहीँ पर। ल।
सो मेरो पनि बिचमा अलिकति ग्याप छ जस्तो लाग्छ उहाँहरूको कुरा बुझ्नको लागि। सो यो कार्यक्रमले मलाई लाग्छ भनौँ न एउटा नयाँ अडियन्ससम्म म पुग्न पाउँछु, एउटा नयाँ भाइ बहिनीहरूको सोच, उहाँहरूको म्युजिकप्रतिको सबै चिज बुझ्न पाउँछु। त्यसले गर्दा खुसी पनि छु म। अनि अब म thank you भन्न चाहन्छु AP1 एचडीलाई है। Thank you Ryan sir, thank you Dasharath sir, thank you Keshwiji, thank you Helen, हाम्रो त्यसपछि महेश र सरिसा हुनुहुन्छ। सो यो चाहिँ रमाइलो हुन्छ, अब धेरैजना मिन पनि छ त्यहाँ, होइन? अनि अब आज साङ्गीतिक प्रस्तुति भन्नुभयो, म अलिक तयार भएर आएको थिइनँ, तर पनि भनिसकेपछि अब यो हतियार दिइसक्नु भएको छ। मेरो एउटा गीत छ, म त्यसलाई नर्मली राष्ट्रिय गीत भन्छु, हुन त राष्ट्रिय भावनाको होइन। किन राष्ट्रिय भन्दा सायदै कुनै स्टेज होला जहाँ मैले त्यो गीत गाएको छैन। मेरो लागि चाहिँ त्यो राष्ट्रिय गीत भएकोले गर्दा आजको दिन म सम्झिन चाहन्छु। नेपाल आइडल जुनियर हाम्रो आज प्रेस मिट सिजन 1 को प्रेस मिट रहेको छ र हाम्रो अनलाइन भनौँ न अडिसन पनि खुलिसकेको छ। तपाईँहरूले नेपाल आइडलको पेजमा गएर डिटेल्सहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सबैले संसारभरि रहनुभएका नेपाली भाषीले यसमा कम्पिट गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको वरिपरि छरछिमेकमा कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पुस गर्नुहोला आउनको लागि, कम्पिट गर्नको लागि। मैले थोरै दुई लाइन अलिकति सुनाएँ। फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, माया यो आगो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। म भने आजको यही दिन सम्झिन चाहन्छु। तपाईँहरू सबै आइदिनु भएको छ, thank you very much. हामीलाई शुभेच्छा दिनुहोला, आशिष दिनुहोला, हामीले राम्रो गर्न सकौँ। किनभने यो सिजन 1 रहेको छ नेपाल आइडल जुनियर। जसरी नेपाल आइडलको एउटा आफ्नै एउटा नाम छ, जुनियरले पनि त्यो एउटा आफ्नो उचाइ कायम राखोस् भन्ने हाम्रो चाहना छ। सो तपाईँहरू सबैले आशीर्वाद दिनुहोला। Thank you.
अनि शुभकामना पनि म ज्ञापन गर्न चाहन्छु। र अब फेरि पनि हामी साङ्गीतिक प्रस्तुतिलाई नै जोड्ने प्रयासमा छौँ। उहाँले गीत गाइरहँदा चाहिँ अलिकति फ्यान गर्ल मुभमेन्ट पनि रिभाइभ भयो जस्तो लाग्यो। म यो गीत ठ्याक्कै आइरहेको समयमा रेडियोमा काम गर्थेँ, अनि दिनदिनै यो गीत कति बजाएको भनेर रेडियोको बसहरूले पनि गाली गर्नुहुन्थ्यो होइन। अनि सिडीको जमाना थियो, सिडी कभर पछाडि चाहिँ इमेल एड्रेस पनि हुन्थ्यो।
हटमेल भर्खर भर्खर चलाउन सिकेको समय थियो, अनि इमेल गरौँ कि जस्तो पनि लाग्यो। अनि फेरि त्यो उमेरमा, रिबेलियन उमेरमा होइन नगर्ने भन्ने जस्तो भाव पनि भयो। त्यो मोमेन्टलाई रिभाइभ गरिदिनु भयो। Thank you so much. यस्तो अवसर पनि पाइँदैन होइन, आफ्नो फ्यानगर्ल मोमेन्टलाई यहाँ एक्सप्रेस गर्ने। Thank you for wonderful music. Nepali म्युजिकलाई समृद्ध बनाउन यहाँले दिनुभएको then, खेल्नुभएको भूमिका हामी सबैजनाले सम्झिनेछौँ। Thank you so much. अब फेरि पनि साङ्गीतिक माहौललाई नै म अगाडि बढाउन चाहन्छु। हाम्रो अर्को जज हुनुहुन्छ हामीसँग श्री सुबानी मोक्तान जुनियरमा यो पटक हामीसँग जोडिनुहुनेछ। एउटा छोटो प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
हुनु चाहिँ मैले चाहिँ सुगम दाई पछि गाउनु नहुने हो, किनकि म उहाँको ओपनिङ एक्ट हो, जहिले पनि उहाँ हेडलाइनर हुनुहुन्छ, तर सायद कसरी म पछाडि परेँ मलाई थाहा छैन। हजुर सबैजना आइदिनु भयो, thank you very much. पहिला नेपाल आइडलसँग जोडिँदा सुपर सुपर एक्साइटेड थिएँ म। अब नेपाल आइडल जुनियरसँग आबद्ध हुन पाउँदा त झनै एकदमै खुसी लागेको छ। हामी सबैजना एकदमै एक्साइटेड छौँ अनि सुगम दाईसँग फेरि पनि काम गर्न एकदमै एक्साइटेड छु, एलिन दाईसँग फेरि काम गर्न एकदमै एक्साइटेड छु र हाम्रो अस्मिता हुनुहुन्छ, super excited to work with her, Mahesh र सहिषा एज वेल। अनि सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै एउटा छोटो गीत। सो यो चाहिँ मेरो भर्खरै, वेल भर्खरै त होइन, एक वर्ष त भयो। This is called मिठो। अलिक सुनेन है। खोलै तरेर पहाडै चढेर आउनु है सगुन बोकेर, आहे रातो टिकी र रातै साडीमा बसौला तिमीलाई पर्खेर, यो नेपाली छोरीले गर्छ माया खुलेर, गर्दैन है कोरो झुठो, मेरो मन जित्नलाई थोरै दुःख गरे है, दुःखकै फल हुन्छ मिठो। आहेलै बरिलै, आहेलै बरिलै। हस्, thank you. Thank you very much. फेरि पनि नेपाल आइडल जुनियरसँग हामी जोडिन पाएका छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले पनि प्लिज हाम्रो प्रेसको साथीहरूले पनि यसो स्प्रेड the word गरिदिनु होला। अहिले एकदमै चुनावको माहौल पनि छ। र धेरै धन्यवाद दिन चाहन्छु। म सुन्दर दाईहरू पनि देखिरहेको छु, हामी पहिल्यैदेखि काम गरिरहेका छौँ। अघि सुन्दर दाई आइपुगिसक्नु भएको थिएन, उहाँसँग काम गर्न पाइरहेको छु फेरि पनि। अनि हाम्रो मिन दाई पनि हुनुहुन्छ। फेरि पनि धन्यवाद एपी वानलाई, Rajendra sir, thank you very much, केशरीजी, हाम्रो एलिन दाई र हाम्रो टिमसँग वर्क गर्न सुपर एक्साइटेड। र ब्याक टु you समाजी।
Thank you so much. हामी यो मञ्चमा हुन सक्दैन, उहाँको नाममा एउटा ताली पनि बजाइदिनु होला। पुस्तान्तरणको सुन्दर नमुना Subani Moktan. I think it's very difficult to be Kunti Moktan र शिला बहादुर मोक्तानको छोरी हुन गाह्रो छ, तर त्यो उहाँ जर्नीलाई उहाँले कति सजिलोसँग अगाडि बढाइरहनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि। यहाँ हामीसँग जोडिनु भएको छ यो सिजनमा। र फेरि पनि अब साङ्गीतिक माहौललाई नै म जोड्न चाहन्छु। आफ्नो छोटो प्रस्तुति राखिदिनु हुनका लागि हाम्रो अर्का जज श्री अस्मिता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र तालीबाट उहाँहरूलाई welcome गरिदिनु होला। Thank you. र मैले जानकारी पाए अनुसार हामी डुएट प्रस्तुतितर्फ अगाडि बढ्न गइरहेका छौँ। श्री महेश काफ्ले हामीसँग होस्टका रूपमा जोडिनुहुनेछ र अहिले यो प्रस्तुतिमा अस्मिता अधिकारीजीलाई साथ दिनुहुनेछ। A big round of applause. Thank you.
नमस्ते, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट नमस्कार भने। एउटा।
एउटा सानो संयोग है, म पनि बाल कलाकारको रूपमा नेपाली सङ्गीतमा प्रवेश गरेको हो। मेरो बाबा वरिष्ठ लोकगायक भोजराज काफ्लेले हात समातेर रेडियो नेपाल लिएर जानुभएको थियो बच्चा हुँदा चौतारी भन्ने कार्यक्रममा गीत गाउन, र समयले एउटा यस्तो राम्रो अवसर दियो, मैले यो नेपाल आइडल जुनियरको मञ्चमा सानो सानो भाइ बहिनीको हात समातेर गीत गाउन लाउन पाउने भए, एकदमै खुसी छु। र नेपाल आइडलप्रति त म एकदम नै खुसी हुनैपर्छ, किनभने ठुलो then छ है। नेपाल आइडलमा सहभागी नभएर पनि एकदमै ठुलो रिवार्ड पाउने मध्येको पर्छु म, होइन। अनि मैले चाहिँ के सोचेको छु भने यो नेपाल आइडल जुनियरको यो सिजनमा चाहिँ मलाई चाहिँ एउटा नयाँ पहिचान त मिलेको छ अहिलेसम्म। अब गायककार, सङ्गीतकार, रचनाकार जे भन्नुहुन्थ्यो, अब एउटा होस्ट भन्ने टाइटल मिलेको छ, त्यसको लागि thank you everyone टिमलाई, एलिन दाईलाई, हाम्रो सम्पूर्ण सरहरू, दशरथ सर, राजेन्द्र सर, केशरी दाई। अनि तर मेरो इच्छा चाहिँ यो सिजनमा म चाहिँ होस्ट होइन, बच्चाहरूको महेश दाई बन्न मन छ। म त्यसकै लागि एकदमै ट्राई गरिरहेको छु। अस्मिता, तिमीले पनि केही भन्नु पर्ला, होस्ट भन्दैमा एक्लै बोल्नु त भएन,
सर्वप्रथम उपस्थित यहाँहरू सबैजनालाई नमस्ते। साँच्चै नै एकदमै धेरै एक्साइटेड छु, एकदम धेरै खुसी छु र सँगसँगै मेरो त यो पहिलो जर्नी हो एज अ जज, सो मेरो लागि त नयाँ एक्सपिरियन्स रहनेछ। सुगम दाई, सुबानी दिदी सँगै म पनि छु होइन, सो अलिकति धेरै नै एक्साइटमेन्ट पनि छ र समहाउ यति एक्सपिरियन्स दाई दिदीहरूको अगाडि बस्दाखेरि थोरै त्यो छुट्टै नर्भसनेस पनि हुँदो रहेछ, बट I think यो बाई टाइम सबै ओभरकम हुन्छ। र सम्पूर्ण टिमलाई, AP1HD सम्पूर्ण फ्यामिलीलाई, नेपाल आइडल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एज अ जज को एउटा स्थान दिनुभएको छ र स्पेसली नेपाल आइडल जुनियर, म आफै पनि मनबाट एकदम धेरै बच्चा जस्तो छु र बच्चाहरूको अगाडि मलाई एकदमै मनपर्छ, बच्चाहरू लास्टै मनपर्छ होइन।
मन मात्रै परेर भएन।
सो अब त यसपालि त यहाँहरू सबैजनालाई थाहा नै छ, मेरो पनि यात्रा नेपाल आइडल एज अ कन्टेस्टेन्टदेखि अहिले यो जजको एउटा जर्नीमा आउँदै गर्दाखेरि चाहिँ, हुँदै गर्दाखेरि चाहिँ यो जर्नी एकदमै धेरै एक्साइटेड र अलिकति प्राउड मोमेन्ट पनि लागिरहेको छ। अनि अबको यो जुनियर ट्यालेन्टहरूको एकदमै प्योर अनि र भोकलहरू सुन्नको लागि एकदम धेरै एक्साइटेड छु अनि उनीहरूलाई सपोर्ट गर्नको लागि, नर्चर गर्नको लागि विथ अनेस्टी अनि काइन्डनेस। सो एकदम धेरै एक्साइटेड छु, होप सबै थोक राम्रो हुन्छ अनि यहाँहरू सबैजनाको सपोर्ट को एकदम धेरै खाँचो छ। Thank you so much. सबै थोक राम्रो हुन्छ होला। एन्ड फेरि पनि thank you all the Nepal Idol team family, thank you so much. अनि सो नेपाल आइडल पछि मेरो जति पनि गीतहरू गाएँ मैले, प्रायः सबै गीतहरू मन पराइदिनु भएको छ, तर मेरो पहिलो गीत जुन गीतबाट मेरो आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको थिएँ, मेरो म्युजिकल एउटा टर्निङ पोइन्टको रूपमा पनि रहेको छ तिम्रो मायाले बाँधेर राख, म त्यही गीत गाउन चाहन्छु। आशा छ यहाँहरू सबैजनाले साथ दिनुहोला।
पछि वैवाहिक जीवनमा पनि बाँध्यौँ, त्यस पछाडि चाहिँ बिहे भएपछि त है छुट्टी नै पाएको छैन खासमा, होइन। स्टुडियो हुँदै, स्टेज हुँदै, टुरहरू सँगै भइरहेछ। र नेपाल आइडललाई thank you पनि भन्नुपर्छ, फाइनली छुट्याइदिनु भएको छ, होइन। मलाई चाहिँ हाम्रो डक्टर साहब जोडिदिनु भएको छ, एकदम एक्साइटेड छु डक्टर साहबसँगको नयाँ यात्राको लागि पनि। अनि अघि सुबानी दिदीले भन्नुभयो कि सुगम दाईको अगाडि गीत गाउनु त नहुने हो भनेर, होइन। दुस्साहस नै हो त्यो हुन चाहिँ, होइन। तर पनि यो पनि एउटा एकदमै राम्रो संयोग जोडेको छ कि सुगम दाईसँग चाहिँ एउटा सँगै एउटा अनुभव हुँदैछ। अनि सुबानी दिदी, म जहिले पनि भन्छु, हामीले एउटा कम्प्लिट म्युजिसियन कस्तो हुन्छ भनेर देखाउनु पऱ्यो भने चाहिँ है, विशेष गरी फिमेल सिङ्गरमा सुबानी दिदी भन्छौँ हामी। सो यो नेपाल आइडल चाहिँ धेरै हिसाबले धेरै शुभ अवसरहरू जुरेको छ। खास चाहिँ
हुन्छ, हामी अहिले स्टेजमा सँगै पनि छौँ। यति रमाइलो गीत छ, यति राम्रो गीत छ, यति रोमान्टिक सङ छ, सँगै भएको मौकामा गीत बजाइदिइहाल्नुहोस्।
म एकैछिन यता हुन्छु है त, तिम्रो प्रस्तुति दियो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो सधैँ अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। सकेसम्म ताली पनि बजाउनु होला है त, बिच बिचमा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुने सम्बन्धमा कहिल्यै नआओस्, आधी हुने सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मुटुमै थोपेर राख, मेरो सिरानी होस् तिम्रो काखा। Thank you, thank you so much. So यही गीत थियो नेपाल आइडल पछि मेरो पहिलो गीत, मेरो लागि चाहिँ एकदमै टर्निङ पोइन्ट रहेको थियो। सो अहिले एकदम धेरै खुसी छु, फेरि पनि thank you so much. अनि नेपाल आइडलको जजको सिटमा बसेर मैले पनि मेरो पनि पहिलो अनुभव हुनेछ। या thank you भन्न चाहन्छु। Thank you so much.
अलिकति रमाइलो गीत छ, क्ल्याप गऱ्यो भने अझ रमाइलो पनि सुनिन्छ है। सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को झलाल आँखैमा, न त मलाई दिनमा भोक न त निद्रा राति, मध्यरातमै लाग्छ निद्रा चर्कन्छ यो छाती, नओखटी खाएर निको न त झारफुक गरेरै ठिक हो माया बिरामी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। तिम्रै फोटो फेसबुकमा हेरेर बोलाउँछु, फोटो किन बोल्थ्यौ भने तै पनि बोलाउँछु, खाना खान भान्सा बाटो बोलाउँछु मामा, तिम्रै हातले बस्नेको देख्छु कल्पनामा, कुटो कुटो सधैँ खाने हो तिम्रै पिरले ज्यान मेरो जाने हो माया बिरामी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
साडी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै। ओठ छोपी मुस्कुराउँदै पातली बोलीले मोहनी लुगाइ मलाई लाउने छोरीले, साथीभाइ खेलाउँछन् काखमा छोरा छोरी, मनको कुरो तिमीलाई मैले बुझाउनु कसरी, सिन्दुरभरि खाली त्यो सिउँदोमा लान्छु तिमीलाई रुँदी हिउँदोमा, माया बिरामी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। Thank you so much. यो चाहिँ दन्दनी आगो बालेर अगाडि राख्ने जस्तो हुँदो रहेछ। सुगम दाई, सुबानी दिदीहरूको अगाडि यसरी गाउनलाई दुस्साहस गरेँ। Thank you so much. यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद। अनि नेपाल आइडल कति ठुलो प्लेटफर्म हो भनेर त अस्मिता एउटा कन्टेस्टेन्ट हुँदै अहिले जज बनिसकेपछि र नेपाली सङ्गीतमा अहिले जसरी आइडलबाट आउनुभएको कलाकारहरू चम्किरहनु भएको छ, त्यसले पुष्टि गरिसकेको छ। हाम्रो प्रयास हुनेछ जुनियरहरू मध्येबाट भविष्यको सिनियर निकाल्छौँ। Thank you so much.
Thank you so much Mahesh Kafle र अस्मिता अधिकारी दुवैजनालाई धेरै धन्यवाद। I think what an incredible journey, Nepal आइडलको कन्टेस्टेन्टदेखि जजसम्मको यात्रा, यो इन्क्रेडिबल माइलस्टोन अरू धेरै महानुभावहरूले पनि आगामी दिनमा तय गर्न सक्नुहुनेछ। यो मञ्च नै त्यस्तै छ, आफ्नो माइलस्टोनहरू अचिभ गर्नका लागि खुला छ। अडिसन पनि डिजिटल अडिसन खुला भइसकेको छ। यहाँहरू सबैजना जो सङ्गीतमा रुचि राख्नुहुन्छ डिजिटल अडिसनमा सहभागी भइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पटकको जुनियर त झन् एक्साइटिङ हुने भयो, श्रीमान होस्ट, श्रीमती जज, त्यसैले त हामीले नेपाल आइडललाई फ्यामिली सो भनेका छौँ। यहाँहरू सबैजनालाई धैर्य धारणका लागि पनि धन्यवाद। हामी we are about to end, हामी सक्ने प्रयासमै छौँ। अब आफ्नो केही भनाइ राखिदिनु हुनका लागि म नेपाल आइडल जुनियर सिजन 1 का डिरेक्टर श्री एलएन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
Hello, नमस्ते अनि अभिवादन सम्पूर्ण गेस्ट आदरणीय महानुभावहरूलाई। सबभन्दा पहिला त म हाम्रो राजेन्द्र सर यो मौका दिनुभएको छ जुनियर आइडल सिजन 1 मलाई सञ्चालन गरिदिनुको लागि, डिरेक्सन गर्नको लागि, यसलाई चाहिँ अगाडि देखाउने त्यो चिजहरू सबै चिजहरूमा मात्र नभइकन उहाँलाई राखेर उहाँको आमा बुवाहरू सबैसँग बसेर चाहिँ हामी एउटा पारिवारिक वातावरणमा एउटा जुन हामी प्रोग्राम यो सिजनमा हामी अगाडि बढाउँछौँ, त्यसको लागि म उहाँ आफैमा एउटा सङ्गीतको सागर हुनुहुन्छ, एकदम खुसी लाग्छ दाइ यसमा जोडिनु भएको छ। सुबानी मैले धेरै अगाडिदेखि चिनेको, उसलाई त अब भनौँ न एउटा होइन म्युजिसियन मात्र नभई उहाँको जर्नी आफ्नै